संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने सहमति गरेसँगै संविधान संशोधनको विषयमा बहस र चर्चा भइरहेको छ। कंग्रेस एमाले बीच गत असार 17 गते भएको 7 बुँदे सम्झौताको बुँदा नम्बर 2 मा राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माणलाई प्राथमिकतामा राख्ने भनिएको छ। सोही सम्झौतालाई आधार मानेर तयार पारिएको न्यूनतम साझा कार्यक्रममा पनि संविधानको पुनर्अवलोकन गर्ने र त्यसको जगमा राजनीतिक स्थायित्व सुनिश्चित गर्ने प्रतिबद्धता जनाइएको छ। तर संविधान पूर्ण रूपमा कार्यान्वयनमा आउन नै नसकेको अवस्थामा संशोधन गर्न आवश्यक छ कि छैन भन्ने विषय त्यत्तिकै पेचिलो बनिरहेको छ।
यो संविधानको वास्तवमा साह्रै संशोधन गर्ने बेला आइसकेको छ जस्तो भन्ने लाइनमा म छैन। संविधानको संशोधनको बारेमा छलफलै गर्ने हुन्छ, दुई चारवटा कुरा टड्काएर गरौँ, तर धेरै संविधान चलाउन थाल्यो भने यो पेन्डोराज बक्स हुन्छ, झनै अथाह हामी कहाँ छिर्छौँ, फेरि के छ भने अँध्यारो सुरुङमा हामी छिर्न सक्छौँ। त्यति सजिलो संविधान सभा संविधान यो अहिलेको वास्तवमा के छ भने संसदले संविधान संशोधन गर्ला जस्तो मलाई लाग्छ। किनभने त्यो अवस्था यसो छ, अँध्यारो सुरुङमा छिर्ने काम चाहिँ नगरौँ है, त्यो भइरहेको छ, फेरि हाम्रो उपलब्धि पनि गुम्ला कि भन्ने डर पनि लाग्छ।
त्यसो त मुलुकले 9औं संविधान दिवस मनाएसँगै संविधान संशोधनको बहस चलिरहेको छ। तर कसरी कुन कुन विषयमा संशोधन गर्ने भन्ने विषयमा प्रमुख दलहरू नै प्रष्ट बन्न सकिरहेका छैनन्। अहिले ठूला दलको मुख्य चासो र प्राथमिकता निर्वाचन प्रणाली र राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नेमा देखिन्छ। अहिले गर्ने भनिएको संशोधनले देश र जनताको रक्षा गर्ने र आर्थिक समृद्धि हासिल गर्न मद्दत पुर्याउँछ कि नेतालाई थप शक्तिशाली बनाउँदै सत्ता टिकाउने काम मात्रै गर्छ भन्नेमा आशंका नै छ।
अहिलेसम्मको स्थितिमा हेर्दाखेरि संविधानका परिवर्तनका कुरा भने एउटा संविधान खारेज गरेर अर्को संविधान ल्याउने कुरा र संविधानमा संशोधन गर्ने कुरा प्राय जसो जनताको समुन्नतको लागि, जनताको समृद्धिको लागि भएका छैनन्। नेताका लागि, सत्ताका लागि, टिकाउनका लागि, सजिलोको लागि अनि त्यो भत्ता सुविधाहरू बढाउनका लागि आदि इत्यादि हिसाबले चाहिँ भएका छन्। त्यसकारण हामीले चनाखो हुनुपर्ने कुरा के हो भने अब पनि फेरि दण्डहीनताकै निरन्तरताका लागि यो संविधान संशोधन हुने हो कि?
झन्डै दुई तिहाईको सरकारमा छन् काङ्ग्रेस र एमाले। उहाँहरूले पहिलो कमिटमेन्ट के थियो भने संविधान संशोधन। संविधान संशोधन गर्न परेको छ। संविधान संशोधन कसका लागि? नेपाली जनताको आर्थिक समृद्धिका लागि, देशको समृद्धिका लागि। यो संविधान बाधक भयो भनेर संविधान संशोधन गर्न लागेको कि बजारमा हाम्रा विकल्पमा आउरे बाउरे तोरी लाउरेहरू उम्रिन थाले। अबका मिसन 84 मिसन 92 सम्म पुग्दाखेरि हाम्रा कुर्सी हल्लिए। अब यिनलाई पनि ठेगान लगाउने गरी संविधानलाई संशोधन गर्नुपर्छ भनेर त्यो रातारात त्यो दस्तावेजको चाहिँ त्यो सहमति पत्र बनेको छ। गम्भीर प्रश्न यहाँ छ।
संविधान जारी भएको 9 वर्षमा नै पटक पटक संशोधन गर्नुपर्ने आवाज उठ्नुले कतै हतार हतारमा संविधान निर्माण गर्ने नाममा जनमतको अवमूल्यन गरिएको त थिएन भन्ने प्रश्नलाई उब्जाएको छ।
जनमत सङ्कलन गरिने जुन एउटा फर्मालिटी चाहिँ त्यहाँ पुरा भयो, तर ती सुझावहरू अहिले हामी संविधान 10 वर्ष पनि यो संविधानले पूर्ण रूपमा काम नगर्दै संविधान संशोधनको यो बहस गर्नुपर्ने अवस्था किन आइपुग्यो भन्ने कुरा हेर्ने हो भने संविधान निर्माण गर्दाखेरि जुन वास्तविक जनमतको प्रतिनिधित्व भयो कि भएन र त्यो अन्तिममा सभासदहरूले साँच्चीकै सार्वभौम रूपमा यो संविधान निर्माण गर्नुभयो कि भएन भन्नेबाटै हामीले संविधान संशोधनको पनि प्रस्थान बिन्दु तीबाट चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
संविधान गतिशील दस्तावेज भएकाले आवश्यकता र औचित्यका आधारमा संशोधन गर्न सकिन्छ। तर संविधान संशोधन अग्रगमनका पक्षमा गर्ने कि पश्चगमनका पक्षमा भन्नेमा प्रश्न हुन आवश्यक छ। संविधान संशोधनको विषयलाई दलहरूले पक्ष विपक्षमा आफू अनुकूल व्याख्या र विश्लेषण गर्ने भन्दा पनि सर्वपक्षीय सहमति खोज्न आवश्यक छ। क्यामेरामा अभिषेक नेपालका साथमा सरोज बस्याल, AP1।